खेलकुद समाचार प्रायोजक Joy Papaya Face Wash, try गर्ने होइन त?
ढुक्क quality, ढुक्क service, Reborn, office and home chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। 1 अर्ब रुपैयाँ लगानीमा निर्माण हुने भनिएको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला, तर 7 वर्षमा खर्च भयो करिब 1.5 करोड रुपैयाँ। त्यही रकमबाट बन्यो मैदान वरिपरि तारजाली र पानी निकासका लागि ड्रेन। त्यसपछि न पिच बन्यो, न प्यारापिट, न खेलाडीका लागि आवश्यक पूर्वाधार नै थपिए। 7 वर्षदेखि सुनसरीको धरानमा निर्माणाधीन क्रिकेट रङ्गशाला यही तारजालीभित्र रोकिएको छ।
धरानमा लामो समयदेखि क्रिकेट मैदानको अभाव छ।
तर खेलाडी धेरै छन्। खेलाडीले खेल्ने मैदान अभाव देखेर एक दशक अघि स्थानीय बासिन्दा र क्रिकेट प्रेमीले व्यवस्थित क्रिकेट मैदान बनाउने योजना बनाए। धरान उपमहानगरपालिकाले साथ दिएपछि योजना प्रदेश सरकारसम्म पुग्यो। करिब 7 वर्षअघि प्रदेश सरकारले 1 करोड रुपियाँ बजेट उपलब्ध गरायो। त्यसमा 50 लाख थपेर काम सुरु भयो। धरान 15 स्थित खोरिया बस्तीमा बन्न लागेको रङ्गशालामा कामको पहिलो चरण सकिएपछि बजेट रोकियो। क्रमागत योजनामा राखेर बजेट दिने भनिए पनि त्यसपछि थप रकम नआउँदा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको योजना अलपत्र परेको हो।
हाम्रो प्रयास होइन, खेलाडीको प्रयास, खेलकुद मञ्चको प्रयास नभएको होइन, यो चाहिँ अलिकति वैधानिक कुराले यहाँ चाहिँ प्रब्लम छ हामीलाई होइन। अब यो चाहिँ पुरै वनकै स्वामित्वमा रहेको जग्गा भएको हुनाले पनि र अहिले हामीले यसलाई स्वामित्व जहाँ भए पनि कार्यविधि बनाएर नगरपालिकाले यसमा लगानी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ केही प्रस्तावहरू र केही चाहिँ बजेटको चाहिँ हामीले माग गरिरहेको छौँ।
ग्राउन्डको लेभलिङ पनि केही भएको देखिँदैन। छुटफुट बजेटहरू नआएको होइन, तर आउँदाखेरि पनि प्राविधिकले युज गर्दाखेरि पनि क्रिकेट विज्ञहरूबाट जसले ग्राउन्ड सम्बन्धी केही क्रिकेट ग्राउन्ड सम्बन्धी जे गर्न सक्थे त्यो चाहिँ समन्वय नभएको देखिन्छ।
रङ्गशाला बन्ने योजना अघि बढेपछि स्थानीय खेलाडी र क्रिकेट पदाधिकारीमा उत्साह थियो। आफ्नै सहरमा अन्तर्राष्ट्रिय मापदण्डको मैदान बन्ने र ठूला प्रतियोगिता आयोजना हुने अपेक्षा थियो। तर सुरु भएको 7 वर्ष बित्दा पनि त्यो अपेक्षा पूरा हुन सकेको छैन। रङ्गशाला नबन्दा यसको प्रत्यक्ष असर खेलाडीमा परेको छ। अभ्यासका लागि अन्य मैदान खोज्नुपर्ने बाध्यता छ। प्रतियोगिता आयोजना गर्न पनि आयोजकले वैकल्पिक मैदानको भर पर्नुपर्छ।
धरानमा रङ्गशाला बन्दैछ, क्रिकेट खेलाडीले थाहै छैन। म जिल्ला अध्यक्ष, मलाई पनि थाहा छैन। आजसम्म कुनै किसिमको हामीसँग आएर सौहार्दपूर्ण वातावरणमा बसेर अहिलेसम्म लगेर हामीलाई ग्राउन्ड पनि देखाएका छ। हामीले समेटे भयो भने हामी आफ्नै हिसाबले योगदान दिन्थ्यौँ। के गर्नुपर्छ, कसरी ग्राउन्ड बनाउनुपर्छ, कसरी के गर्नुपर्छ, त्यो हामीलाई थाहा छ नि। त्यसको लागि इन्डियाबाट राजेश चौधरीको टिम पनि आएको थियो, तर आयो, भेट भयो, तर हामीलाई त्यहाँ लगिएन। त्यहाँ के छ, सबै राजनीतिकरण।
धरान उपमहानगरपालिकाका लागि करिब 1 अर्ब रुपियाँ लागतको आयोजना आफ्नै स्रोतबाट निर्माण गर्न सहज छैन। तर स्थानीय स्तरबाट सुरु भएको योजना भएकाले प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर आयोजना अघि बढाउन सकिन्छ। सङ्घीय सरकारतर्फ पनि यस्ता ठूला खेल पूर्वाधारलाई राष्ट्रिय प्राथमिकतामा राखेर प्रदेश र स्थानीय तहसँग सहकार्य गर्ने विकल्प छ। तर तीन तहका सरकारबीच स्पष्ट जिम्मेवारी र लगानीको मोडालिटी तय हुन नसक्दा आयोजना अघि बढ्न सकेको छैन।
धरानको यो क्रिकेट रङ्गशाला साँच्चीकै खेल मैदान बन्छ कि योजना र बजेटकै सूचीमै सीमित अर्को अधुरो आयोजना? जवाब सरकारको आगामी प्राथमिकता र बजेटले दिनेछ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
नेपाली क्रिकेटका सबैभन्दा सफल ओपनर हुन् कुशल भुर्तेल। ओपनरको रूपमा जस्तो सफलता उनले अरू पोजिसनमा पाउन सकेका छैनन्। कुशलले ओपनिङ ब्याटिङ गर्न थालेसँगै नेपालको शीर्षक्रम सन्तुलित र बलियो बनेको छ। तर आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स भ्रमणका क्रममा खराब प्रदर्शन गरेपछि उनलाई एसिसी प्रिमियर कप खेल्ने टिममा समावेश गरिएन। पुनरागमनको मार्गका रूपमा उनले नेपाल ई टिमबाट अस्ट्रेलिया भ्रमण गर्दैछन्, जहाँ नेपालले टप एन्ड T20 सिरिजसहित विभिन्न टिमसँग एक दिवसीय अभ्यास खेल्नेछन्।
2078 सालको सुरुवातमै तत्कालीन मुख्य प्रशिक्षक डेभ वाटमोरले मलेसिया, नेदरल्यान्ड्स र नेपाल सम्मिलित त्रिकोणात्मक T20 सिरिजमा कुशल भुर्तेल र आसिफ शेखलाई डेब्युको अवसर दिँदै ओपनरको रूपमा मैदान उतारे। वाटमोरको यो निर्णयसँगै नेपाली क्रिकेटले बलियो ओपनिङ जोडी पाएको थियो। त्यस यता ओडिआई र T20Iमा पहिलो रोजाइको ओपनिङ जोडी बनेका यी दुवै खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै धेरै कीर्तिमान बनाए। तर आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नेदरल्यान्ड्स भ्रमणका क्रममा खराब प्रदर्शन गरेपछि कुशल नेपाल ए टिममा सीमित भएका छन्।
होइन, कुनै पनि अब प्लेयर्स पर्मानेन्ट भन्ने हुँदैन होइन। अब जो जता पनि ड्रप हुनसक्छ, जो जता पनि आउन सक्छ होइन। अब अभियसली मेरै टिम हो जस्तो भनेर म त कहिले पनि त्यस्तो ग्यारेन्टी चाहिँ लिएको छैन होइन। If performance भएन भने अभियसली तल चाहिँ झरिन्छ भन्ने मलाई थियो, तर त्यस्तो मलाई नराम्रो चाहिँ लागेको अभियसली लागेको छ, तर त्यति धेरै नराम्रो लागेको थिएन। अफकोर्स डिजर्भिङ गर्ने प्लेयरहरू छन्, अब जो जो टिममा हुनुहुन्छ उहाँ डिजर्भिङ पनि गर्नुहुन्थ्यो होइन। अब इफ हजुरको पर्फर्मेन्स छैन भने समन will replace you भन्ने जस्तो होइन। सो त्यस्तो नराम्रो लागेको छैन। अब अरू त्यस्तो धेरै फोकस छैन, जस्ट अस्ट्रेलियाको फोकस छ अहिले चाहिँ मेरो।
कुशलले एसीसी प्रिमियर कप खेल्ने टिममा नअटाउनु सामान्य भएको बताए। उनले अस्ट्रेलिया भ्रमणलाई पुनरागमनको अवसरका रूपमा लिएका छन्। ए टिमका कप्तान अनिल शाहले रमाइलो शैलीमा कुशल नआएको भए हुन्थ्यो भन्ने प्रतिक्रिया दिए।
अभियसली अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट टुर्नामेन्ट हाम्रो डब्लुसिएल हो, लास्ट ओमान र क्यानाडासँग होइन। अब त्यो नै मेरो आइ छ अहिलेसम्म होइन। अब उहाँ T20 लगातार तिनवटा हाम्रो वान डे पनि गेम छ न्युजिल्यान्ड र अरू स्टेटहरूसँग होइन। अब त्यहाँ राम्रो गरेर चाहिँ ओमानमा जाने चाहिँ मेरो रहर छ।
कुशल अब नआएकै ठिक हुन्थ्यो होइन, तर अब ठिकै छ। अब भनौँ न, अब यो नेपाल अझ स्ट्रङ भएको छ, कुशल लोकेश भएर अझ स्ट्रङ भएको छ। उनीहरू पहिला खेलेको पनि हो, उहाँ के अरे टप इन्डमा पहिला खेलेको पनि हो, अनि हामी कुरा पनि गरिरहेको छौँ उताको लाइक एक्सपिरियन्सको बारेमा, अनि त्यसले गर्दा चाहिँ नेपाल एलाई एकदमै हेल्प पनि भएको छ।
कुशल नेपाली क्रिकेटका म्याच विनर खेलाडी हुन्। ओडिआईमा उनले 30 भन्दा बढी रन बनाएको 21 खेलमा नेपालले 14मा जित हात पार्दा 7 खेलमा मात्र हार बेहोरेको छ। उनले 50 रनभन्दा माथि स्कोर गरेका 11 खेलमा नेपालले 8मा जित र 3मा हारको सामना गरेको छ। शतक प्रहार गरेका 2 खेलमा नेपालले 100% नतिजा निकालेको छ। उनका दुवै शतक रन चेजमा आएका हुन्। ओडिआईमा नेपालका लागि सर्वाधिक तेस्रो रनकर्ता कुशलले टी20आईमा 3 शतक प्रहार गरेका छन्। उनी दुवै फर्म्याट गरी नेपालका लागि सर्वाधिक 5 शतक प्रहार गर्ने खेलाडी समेत हुन्। उनी आएपछि ए टिम कस्तो बन्यो त?
होइन, it's a normal process होइन। अब कोही ए टिममा आउने अथवा सिनियर टिममा जाने भन्ने कुरालाई चाहिँ हामीले त्यति हार्ड एन्ड फास्ट रूपमा हेर्नु हुँदैन। कुनै समयमा भनौँ न, इभन इन्डियाकै चर्चित खेलाडीहरूले पनि सिनियर टिममा पर्फर्मेन्स नगर्दाखेरि उनीहरूले फेरि रणजीमा ब्याक भएर रणजीमा आफ्नो चाहिँ त्यो कन्फिडेन्स बिल्डअप गरेर फेरि नेसनल टिमको लागि खेलेको छन् भने एउटा सिम्पल प्रोसेस हो एमा आउने अथवा सिनियर टिमबाट खेल्ने भन्ने कुरा।
नेपालका लागि कुशल निकै सुरक्षित फिल्डर पनि हुन्। ओडिआईमा उनले 47 क्याच समातेका छन् र उनी नेपालका लागि सर्वाधिक क्याच समात्ने फिल्डर हुन्। 2026मा ओडिआई क्रिकेटमा 9 खेलमा 1 शतक सहित 247 रन बनाए पनि पछिल्ला 11 अवे खेलमा अर्धशतक प्रहार गर्न नसक्दा उनलाई लय समात्न नेपाल ए टिममा पठाइएको हो। 2021 अप्रिलमा नेदरल्यान्ड्स विरुद्ध टी20आई र सोही वर्ष सेप्टेम्बरमा पपुवा न्युगिनी विरुद्ध ओडिआई डेब्यू गरेका कुशल त्यसयता नेपालको सिनियर टिमले खेलेका हरेक अन्तर्राष्ट्रिय प्रतियोगिता र सिरिजमा सामेल थिए। चोटका कारण आक्कल झुक्कल प्लेइङ इलेभेनबाट बाहिर रहे पनि राष्ट्रिय टिमबाटै बाहिरिएको भने यो पहिलो पटक हो। अब कुशलले अस्ट्रेलिया भ्रमणका क्रममा उत्कृष्ट प्रदर्शन गर्दै कप्तान, प्रशिक्षक र चयनकर्ता सामु आफूलाई प्रमाणित गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सबिना कार्की र सुभाष रोकाए, काठमाडौँ।
अर्जुन कुलुङ राई र मन्जु सुनवार ब्याकयार्ड अल्ट्रा 2026मा पहिलो भएका छन्। अल्ट्रा ट्रेल्स नेपालको आयोजनामा भएको ट्रेलमा एक्सटेपबाट खेलेका अर्जुन पुरुष तथा मन्जु महिलातर्फ पहिलो भएका हुन्। अर्जुनले 33 लुप पुरा गरी शीर्ष स्थानमा रहँदै नयाँ कोर्स रेकर्ड पनि कायम गरे। यसअघि 32 लुपको कोर्स रेकर्ड हेमन्त राणाको नाममा थियो। मन्जुले पनि कोर्स रेकर्ड कायम गर्ने क्रममा 14 लुप पुरा गरिन्। यसअघि 12 लुपको कोर्स रेकर्ड रहेको थियो। शीर्ष स्थानमा रहने दुवैले झनै 30,000 नगद पुरस्कार हात पारे। दोस्रोदेखि दशौं स्थानमा रहनेलाई पनि नगद पुरस्कार प्रदान गरिएको थियो। सहभागीले एक लुपमा 6.7 किलोमिटर दूरी 1 घण्टाको समयमा तय गर्नुपर्ने थियो। त्यसो गर्न नसक्ने खेलाडी सिधै प्रतियोगिताबाट बाहिरिने नियम थियो। प्रतियोगिता निर्देशक दिवाकर बुढाले यस खालको प्रतियोगिताले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने विश्वास व्यक्त गरे। आयोजकका अनुसार प्रतियोगितामा Nepal, France, America, Denmark, Norway, Switzerland लगायतका राष्ट्रबाट 65 प्रतिस्पर्धी सहभागी थिए। दौड चन्द्रागिरी नगरपालिकाको मत्स्य गाउँबाट सुरु भई विभिन्न बारको परिक्रमा गरी पुनः त्यही ठाउँ आएर टुङ्गिने थियो। ब्याकवार्ड अट्टाको विश्व च्याम्पियनसिप सन् 2026 को अक्टोबर 17मा पोखरामा हुने आयोजकले जनाएको छ। पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डोले सन्यासको सङ्केत गरेका छन्। भग म्यागजिनलाई दिएको अन्तर्वार्तामा रोनाल्डोले यो वर्षको अन्त्यमा सक्रिय खेल जीवनबाट आराम लिन सक्ने बताएका हुन्।
रोनाल्डोले गत नोभेम्बरमा अझै 1-2 वर्ष खेल्न सक्ने बताएका थिए। साउदी अरेबियाको क्लब आल नसारसँगको सम्झौता सन् 2026 जुनसम्म रहेको छ। 41 वर्षीय रोनाल्डो विश्व फुटबलको उत्कृष्ट खेलाडीमा पर्छन्। उनले म्यान्चेस्टर युनाइटेड, रियल मड्रिड, युभेन्टसबाट मुख्य प्रतियोगिताको उपाधि जितेका छन्। सन् 2016मा पोर्चुगलका लागि युरोकप उपाधि पनि जिते। उनको नाममा फिफा विश्वकप उपाधि भने छैन। 2026को विश्वकपमा पोर्चुगल स्पेनसँग पराजित हुँदै अन्तिम 16बाट बाहिरिएको थियो। सन् 2002मा व्यावसायिक फुटबलमा डेब्यू गरेका रोनाल्डो 5 पटकका बेलुन्दो विजेता हुन्। उनले यो सिजन अल नासरमा नै बिताउनेछन्। रोनाल्डोले 1000 गोल गर्ने लक्ष्य राखेका छन्। 2 दशकभन्दा लामो करियरमा उनले 976 गोल गरिसकेका छन्। केही दिन अघि मात्रै लियोनल मेसीले पनि अब लामो समय फुटबल खेल्न नसक्ने बताएका थिए। न्युजिल्यान्डका पेस बलर स्केट कुगलाइनले पुनः सुदूरपश्चिम रोयल्सबाटै नेपाल प्रिमियर लिग NPL खेल्ने भएका छन्। सुदूरपश्चिमले कुगेलाइनलाई यो सिजन दोस्रो विदेशी खेलाडीका रूपमा टोलीमा समावेश गरेको हो। यसअघि उसले इङ्ल्यान्डका सेफ जैबलाई अनुबन्ध गरिसकेको छ। कुगेलाइनले NPL को पहिलो संस्करणमा सुदूरपश्चिमबाट 9 खेलमा 17 विकेट लिएका थिए। उनी सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा थिए। दोस्रो संस्करणमा उनले 9 खेलबाट 10 विकेट लिएका थिए। पुनः टोलीमा फर्किन पाउँदा उत्साहित रहेको कुगेलाइनले बताएका छन्। सुदूरपश्चिमका प्रमुख कार्यकारी अधिकृत प्रकाश खड्काले कुगेलाइनलाई पुनः पाउँदा टिम बलियो बनेको बताए। उनले यसपटक पनि पहिलो र दोस्रो संस्करणको जस्तै योगदानको अपेक्षा गरेका छन्। कुगेलाइनको उपस्थितिले सुदूरलाई पहिलो उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका हुने उनको विश्वास रहेको छ। तेस्रो संस्करणका लागि सुदूरपश्चिमले कप्तान दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, ईशान पाण्डे, अविनाश बोहरा, हेमन्त धामी र हिक्मत महरालाई टोलीमा कायम राखेको छ। अक्सनबाट दीपक बोहरा, मिलन बोहरा, टेक रावत, अनिल खरेल, सचिन भट्ट र आयुब चन्दलाई अनुबन्ध गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।